अरे रे अरे रे, पख्नुहोस्, मनु खड्काको लागि रियाक्सन एन्सर सुनेर जानुहोस् है। उहाँको इनोसेन्स फेसले इनोसेन्स क्वेसन्सहरूको माग गर्नुभएको रहेछ। मेरा हरेक क्वेसनहरूको एन्सर दिनुपर्छ तपाईँले भनेर भन्नुभएको रहेछ, तर मेन्सन गर्न नमिल्ने बनाउनु भएको रहेछ हजुरले, त्यो कुरा थाहा होला है। मैले चाहिँ नामै त्यो कुरा भने, मनु खड्काज्यू तपाईँको हरेक क्वेसनको एन्सर मसँग छ। पहिलो कुरा त तपाईँकै कथाको पेरिफेरीमा रहेर म हजुरलाई एन्सर दिँदैछु। तपाईँहरूको कथा पब्लिस भइसकेको छ, यो जमातमा आइसकेको छ, समाजमा आइसकेको छ, छताछुल्ल भइसकेको छ। यो हाम्रो समाजले, हरेक समाजमा रहेका हरेक व्यक्तिहरूले तपाईँको कथालाई नजिकबाट निहालिसकेका छन्। अनि तपाईँले यति इनोसेन्स भएर मलाई भन्नु पनि पर्दैन, तपाईँले मलाई एक्सनको रियाक्सन दिन पाउनुहुन्छ, तपाईँको त्यो नैसर्गिक अधिकार हो है। अनि भन्नुभएको रहेछ तपाईँले इतिहासमै नभएको सबैभन्दा धेरै भ्युजहरू आएको रहेछ भनेर भन्नुभएको रहेछ। मलाई तपाईँ जस्तो टिकटकमा भाइरल हुनु छैन, होइन, मलाई तपाईँ जस्तो भ्युज कमाउनु छैन, लाइक कमाउनु छैन। मलाई पहिलो क्वेसनको एन्सर है, मलाई यो हो, एउटा न्यायको पक्षमा बोलाउँ, कसैले कसैमाथि अन्याय नगरोस्, कसैले कसैलाई चाहिँ थिचोमिचो नगरोस्, नदबाओस्, नगिराओस्, मेरो चाहना है। एउटा म मानव हो, मानवले मानवलाई अथवा जोसुकै पशुपन्छीलाई पनि कसैलाई पनि नराम्रो नगरौँ भन्ने चाहना मात्रै हो मेरो। अनि तपाईँले अर्को कुरा के गर्नुभएको रहेछ भने कलङ्कित आइमे कस्तोलाई भन्छ भनेर भन्नुभएको रहेछ। कलङ्कित आइमै हजुरहरू जस्तै नारीलाई भनिन्छ। अनि थाहा पाउँदा पाउँदै अर्काको बुढासँग रातभरि नङ्गेर बस्ने भन्नुभएको छ। अनि के हजुरले चाहिँ थाहा नपाइकन चाहिँ हजुरको काजीजीलाई अपनाउनु भयो र? थाहा पाउनु भएको थिएन उहाँको कथा व्यथा, उहाँको ब्याकग्राउन्ड तपाईँलाई थाहा थिएन? ओके, थाहा थिएन भने त ठिक छ त, के भएर बिचरा तपाईँ पनि है इनोसेन्स नै हुनुहुन्छ। अनि यदि थाहा थियो भने तपाईँ कलङ्कितमै पर्नुभयो, त्यसमा गुनासो किन तपाईँलाई, होइन? अनि त्यस पछाडि तपाईँले जति पनि तपाईँलाई लगाएका लालछनाहरू झुटा थिए, अरू चाहिँ कोही सत्य साबित तपाईँले कसरी गर्नुभयो भन्नुभएको रहेछ, होइन? तपाईँले बोलेका शब्दहरू पब्लिस भइसकेका छन्, बाहिर आइसकेका छन्। तपाईँहरूको व्यक्तिगत कुरा यति व्यक्तिगत नितान्त तपाईँहरूको व्यक्तिगत कुरा हुन्थ्यो भनेदेखि तपाईँहरूको त हामीलाई थाहै हुन्थेन। हामीले यसरी कन्ट्रोभर्सीमा पार्नुपर्ने, यसरी टिकटकमा बोल्नुपर्ने आवश्यकै थिएन। तर पब्लिस भइसक्यो। अब तपाईँले जति बार लाए पनि, जस्तासुकै महावाणी अमृतमय वचनहरू यहाँ छोडे पनि तपाईँलाई कसैले सधैँ भन्नेवाला छैन। तपाईँले गलत त गर्नुभएको छ, होइन र? गलत गर्नुभएको छ नि हजुरले, थाहा छ नि त्यो कुरा। थाहा पाइ पाइकन तपाईँ जानुभएको हो, त्यो कुरा यथार्थ हो। त्यही भएर त्यसमा पनि तपाईँले गुनासो गर्ने ठाउँ रहेन, होइन त? अनि त्यस पछाडि तपाईँ एकदम पीडित नारी हो, पीडामा बाँचेको छु, उस्तै मान्छे भएदेखि आत्महत्या गर्थ्यो, तपाईँहरू जस्तो मान्छे भएदेखि बाँच्न सक्नुहुने त हुने थिएन। Take your mental health भनेर हजुरले भन्नुभएको छ, होइन? मेन्टल हेल्थ, पीडा, दुःख, होइन, सबैलाई पर्छ। मलाई सायद तपाईँले पागल सम्झिनु भयो होला, होइन? हामी पनि कुनै कुरा नबुझिकन, कुनै कुरालाई अलिकति अध्ययन नगरिकन भन्दैनौँ क्या। अब तपाईँले भन्नुहुन्छ विष्णुप्रियाको रात दिन खेदै गर्नुहुन्छ, होइन? यस्तो ढोङ्गी भई के भई, अरे यार कान्छी भएर आउनेहरूको त यही हो सिद्धान्त कि जेठीलाई विभिन्न किसिमका लालछनाहरू लगाउने, आक्षेपहरू लगाउने, आफू माथि हुन खोज्ने। अनि उहाँ त्यत्रो ढुङ्गी भएर तपाईँलाई हिँडेको जस्तो लाग्छ भने तपाईँ त्यति त्याग गर्नु नि त ल, तपाईँ हुनु त ढुङ्गी। तपाईँलाई त भन्नुभएको छ, अर्को क्वेसनको एन्सर थियो एउटा मोस्ट इम्पोर्टेन्ट, मैले बिर्सेछु। तपाईँले भन्नुभएको छ मलाई त मेरो चाक गड गिफ्टेड हो, मेरो चाक ठुलो छ, मलाई जस्तो लाए पनि सुहाउँछ। यो जवानी कहिलेसम्म रहन्छ? अनि टिकटकको तपाईँ हिरोनी हुनुहुँदो रहेछ, महारानी हुनुहुँदो रहेछ, ताकि टिकटकमा नचिन्ने तपाईँलाई कोही रहन्छ, टिकटकको सेलिब्रेटी। एउटा गीत थियो नि, के अरे, मेरो बहिनी टिकटकको रानी रे कोनि के भन्ने एउटा गीत थियो यार, बिर्सेँ। अनि के तपाईँ टिकटकको हिरोनी हुनुहुँदो रहेछ ल, मैले माने। तपाईँ जस्ता हिरोनी त अहिले लाखौँ छन् टिकटकमा। तपाईँको जस्तो फेस, तपाईँको जस्तो चाक, तपाईँको जस्तो चाहिँ शरीर, म त तोकेरै भनिदिन्छु, हेर्नु ठाडो बोली छ मेरो। म त मनमा भन्छ नि एउटा नेपाली उखान के, मनमा पाप छैन, ठाडो भाषा प्रयोग गर्ने मान्छे हो म, होइन?
कसैलाई चित्त बुझ्छ, कसैलाई बुझ्दैन होइन। हजुर जस्तो इनोसेन्स भएर मैले भन्न जानिनँ होला, त्यसको लागि माफ पाऊँ होइन। तर तपाईँलाई जे पनि लगाएको सुहाउँछ, तपाईँ राम्री हुनुहुन्छ, तपाईँ काजीको लागि राम्री हुनुहुन्छ के। अब मलाई ऐश्वर्या राय मन पर्दैन, विश्व सुन्दरी हो होइन। अब मलाई मनै पर्दैन, म के गरौँ? अब मन पराउने कति निस्केलान्, काजीलाई मन पर्यो, म जस्तो पाजीलाई मन परेन। अब हजुर त टिकटकको हिरो नि, हामीले हजुरसँग टक्कर गर्न त मिल्दैन, सुहाउँदैन। तपाईँको लागि, तपाईँको नजरमा त हामी त पैतालाको धुलो नै हो। तर को के हो भन्ने कुरा आफूले आफूलाई चिनाउने भन्दा पनि तपाईँले त्यहाँ भन्नुभएको थियो अरूले चिनोस् भन्ने चाहनुहुन्छ होइन। अब तपाईँको लागि हजारौँ लाखौँ खर्च गरेर लुगा किन्न, कपडा किनेर लगाउन होइन, खाएर लाएर ज्यान बनाउन सकिएन, जानिएन, त्यो आफ्नो ठाउँमा छ। तर जानियो के त भन्दाखेरि कसैले कसैलाई दुई दिनको जिन्दगी हो, मरिलानु केही छैन। कसैले कसैलाई अन्याय अत्याचार नगरौँ, अपराध नगरौँ भन्ने चाहना हो। मेरो सिद्धान्त, मेरो टार्गेट होइन, मेरो भनाइ तपाईँलाई सजेस्ट, म एउटा नेपाली बहिनी दिदीबहिनी भएको नाताले हजुरलाई मेरो रिक्वेस्ट यति हो कि विष्णुप्रियालाई उसले आफ्नो ती तीनवटा बच्चा सम्हालेर बसेको एउटा स्ट्रङ नारी हो। तपाईँले आफूले आफूलाई स्ट्रङ नारीको उपमा दिनुभएको छ। विष्णुप्रिया एउटा स्ट्रङ नारी हो, तपाईँभन्दा त हजारौँ गुणा स्ट्रङ नारी हो विष्णुप्रिया। अनि उसलाई तपाईँ किन खेदो खन्नुहुन्छ, किन नराम्रो वचन गर्नुहुन्छ? उसले गरेको त्याग तपस्यालाई किन तपाईँ मजाक बनाउनुहुन्छ, उडाउनुहुन्छ, खिल्ली उडाउनुहुन्छ, तपाईँ हाँस्नुहुन्छ? अरे यार गेरु वस्त्र लाएर ढुङ्गी भएर तपाईँ हुनुहोस् त ढुङ्गी, एक दिन मात्र गेरु वस्त्र लाएर तपाईँ साडी चोलो गुन्यु चोलो लाएर एउटा टिकटक बनाएर देखाउनुहोस् त, गुन्यु चोलो लाएर डोको बोकेर नाम्लो बोकेर, अनि मान्छु कि तपाईँलाई म। गेरु वस्त्र लाएर देखाउनु न, त्याग गरेर सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न नि। तपाईँ त रङ्गिन दुनियाँमा चुर्लुमा डुबिसक्नु भएको, तपाईँलाई मेकअप बिना। अहिले पनि तपाईँले यो भिडियो कसरी बनाइरहनु छ मलाई मेन्सन त गर्नु भएन, तर मेरो भिडियोलाई चाहिँ तपाईँले त्यो काटेर अलिकति हाल्नु भएको रहेछ उसबाट होइन। तपाईँले हेर्नु आँखामा कति परेला लाउनु भएको छ, गाजल कति लाउनु भएको छ, मेकअप कति गर्नुभएको छ। मेरो हेर्नुहोस्, न कानमा गहना छ, न घाँटीमा गहना छ, न आँखामा गाजल छ। हेर्नुहोस् है, आँखा च्याती च्याती देखाउँछु। न ओठमा लिपस्टिक छ, न सिउँदोमा सिन्दुर छ, न तपाईँका जस्ता झिलिमिली लुगा छन् मेरा। बस एउटा टी सर्ट लाएको छु। कपाल त मेरो यस्तै हो है, छोडेको छु। अनि हजुरले हजुरलाई आफूले आफूलाई चाहिँ यत्रो खतरा सेलिब्रेटी ठान्नु हुँदो रहेछ कि जहाँ नेपालको रेखा थापाहरू यिनीहरू हिरोनीहरू जस्तो चलेका चलेका हिरोनीहरू पनि फ्लप खाउँ। यति मूर्खता सोचाइ पनि नराख्नुहोस् मनुजी होइन। आधिकारिक रूपमा बिहे छ भन्नुभयो, ठिक छ, तपाईँहरूको म्यारिज छ। एउटाले मतलब अर्कोले छोडेपछि अर्को जुनसुकै पनि एउटा लफङ्गाले अर्को केटी ल्यायो भने त्यो बेदर्ता त गरिदिन्छ त्यो वडाले, के छ र ठुलो कुरा, ठुलो कुरै छैन होइन। I mean सबैको कथा हुन्छ, सबैको व्यथा हुन्छ। मैले भन्न खोजेको जानी जानी फस्नु र अन्जानमा फस्नुमा कसको गल्ती हो त? आफूले गरेका गल्तीहरूलाई स्वीकार्नुहोस्, आफूले गरेका कमी कमजोरीलाई यस हो भन्न जान्नुहोस् होइन। कालोलाई कालो, I mean गोरोलाई गोरो भन्न जान्नुपर्छ। जीवनको अर्थ त्यो हो, तर मानव भएर बाँच्नुको अर्थ पनि त्यो हो भन्न खोजेँ। तपाईँलाई नराम्रो भन्न खोजेँ होइन, तपाईँले मेरो नाम लिन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, मजाले छेडछाड गर्न सक्नुहुन्छ, मेरा गल्ती कमी कमजोरी छन् भने। तर तपाईँको नाम लिएर मलाई लाइक भ्युज कमाउनु छैन। मेरो टिकटक चले नि चल्छ, नचले नि चल्दैन। यस्ता मलाई टिकटक तपाईँले पैसा कमाउनुहुन्छ, लखपति हुने होइन, करोडपति हुने होइन। यदि तपाईँको आइरहेछ भने ठिक छ, आओस्, कमाउनुहोस्, खानुहोस् होइन। त्यो टिकटकबाट आएको पैसाले सायद श्रृङ्गारका सामानहरू, सोह्र श्रृङ्गारका सामानहरू किनेर युज गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ होइन। दुःख त तपाईँले नै दुवै बस्नुहुन्छ अरे, दुःखै गर्नुभयो होला। तर तपाईँलाई त्यो भन्न खोजे होइन, तपाईँका पर्सनल कुराहरू ती भनेका। तर अर्काको बुढासँग आइसकेपछि उहाँलाई चाहिँ किन नराम्रो भन्नुहुन्छ? बिचरा तिन तिनवटा बच्चाको आमा, उहाँलाई किन तपाईँले रात दिन त्यस्तो कुराहरू गर्नुहुन्छ? त्यस्तो कुरा चाहिँ नगर्नुहोस् मनुजी। तपाईँ जे छ तपाईँ आफू स्वीकार्य गरेर आफ्नो श्रीमानलाई साथ सपोर्ट गरेर आफ्नो श्रीमानसँग हुनुहुन्छ नि त अहिले। तपाईँ उहाँलाई किन खसाल्नुपर्ने आवश्यकता छ र? उहाँ त यो सांसारिक माया मोहबाट त्याग गरेर चाहिँ उहाँ चाहिँ एउटा गेरु वस्त्र पहिरेर एउटा सांसारिक माया मोहलाई छोडेर चाहिँ आफ्नो बच्चाहरू स्याहारेर बसिरहनु भएको मान्छे, तपाईँले किन उहाँलाई खेदो गर्नुहुन्छ भन्ने प्रश्न मात्रै हो तपाईँलाई मेरो, अरू नराम्रो केही होइन। यदि नराम्रो तपाईँलाई मेरो कुराले मनमा कतै चोट लागेको भएदेखि सरी भन्न चाहन्छु, तर तपाईँले विष्णुप्रियालाई खेदो खन्ने काम चाहिँ आजैदेखि छोडिदिनुहोस्। म एउटा महिला भएको कारणले तपाईँलाई महिलालाई म रिक्वेस्ट गर्दैछु क्या श्री, बुझ्नुभयो नि? यति हो।